पतञ्जलि टेलिभिजनको पतञ्जलि अपडेटमा स्वागत छ। म कविता तामाङ। प्रतिनिधि सभाको बैठक जारी छ। संघीय संसद भवन नयाँ बानेश्वरमा जारी बैठकले आगामी आर्थिक वर्षको विनियोजित बजेट पारित गर्ने कार्यक्रम रहेको छ। जारी बैठकमा सांसदहरूले बजेटबारे गर्नुभएको विभिन्न प्रश्नको सम्बन्धित मन्त्रीले जवाफ दिएका छन्। सांसदले बजेटमाथि उठाएको प्रश्नको जवाफ दिँदै रक्षा मन्त्री हरिप्रसाद उप्रेतीले नेपाली सेनाको भर्ना प्रक्रिया तथा सरुवा बढामा कुनै किसिमको भेदभाव नरहेको दावी गर्नुभएको छ। उहाँले राष्ट्रिय सुरक्षा सम्बन्धी विधेयक तर्जुमा भई हाल प्रक्रियामा अगाडि बढिरहेको जानकारी दिनुभयो। यस्तै बैठकमा युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले अन्तर्राष्ट्रिय पदक विजेता खेलाडीहरूलाई आगामी वर्षदेखि बैंक खाता मार्फत नै पुरस्कारको रकम दिनुपर्ने व्यवस्था मिलाइएको जानकारी दिनुभएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले संविधान अनुसार चालु आर्थिक वर्षको समानीकरण अनुदान स्थानीय तहलाई दिन सरकारसँग आग्रह गर्नुभएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले स्रोतको अभाव देखाएर अनुदान कटौती गर्ने सरकारको कार्य असंवैधानिक भएको आरोप लगाउनुभयो। महामन्त्री थापाले नटेर्ने मन्त्री फेर्न प्रधानमन्त्रीलाई सुझाव समेत दिनुभएको छ। केही दिन अघि प्रधानमन्त्रीले एक कार्यक्रममा मन्त्रीहरूले नटेरेको गुनासो गर्नुभएको थियो। नेपाली काङ्ग्रेसकी सांसद आरजू राणा देउवाले सुदूरपश्चिममा छाउपडी कुप्रथा विरुद्ध अभियान चलाउन सरकारसँग माग गर्नुभएको छ। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद राणाले सरकारले छाउगोठ भत्काएको करिब 8 वर्ष बितिसके पनि कुप्रथाको अन्त्य नभएको दावी गर्नुभयो। अछामको पतन्जेल विनायक नगरपालिका 2 मामाघरमा बसेर पढिरहेकी 16 वर्षीय एक किशोरीमाथि छाउगोठमा बलात्कार भएको घटनाप्रति दुःख व्यक्त गर्दै आरोपीलाई कारवाही गर्न माग उहाँले गर्नुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुख्य सचिव वैकुण्ठ आर्याल विरुद्ध भ्रष्टाचार मुद्दा दायर गर्ने निर्णय गरेको छ। अन्तशुल्क स्टिकर छपाईमा भ्रष्टाचार गरेको भन्दै आयोगले मुख्य सचिव अर्याल विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गर्न लागेको हो। स्टिकर छपाईको लागतमा 38,55,48,000 रुपैयाँ देखाइएकोमा अधिकतम 25 पैसासम्म प्रतिथान दरले हिसाब गर्दा ती स्टिकरको लागत 10 करोड 83 लाख मात्र हुनुपर्नेमा 4 गुणा भन्दा बढी लागतको ठेक्का सम्झौता कायम गरेको अर्यालमाथि आरोप छ। नेपाली काङ्ग्रेस पार्टीका सांसद जीतसँग बस्नेतले संसदमा मादक पदार्थ सेवन गरी आउने सांसदलाई 6 महिना निलम्बन गर्न माग गर्नुभएको छ। आइतबार राष्ट्रिय सभा बैठकमा बोल्दै सांसद बस्नेतले केही दिन अघि प्रतिनिधि सभा बैठकमा महिला सांसदले पुरुष सांसदसँग मादक पदार्थ सेवन गरेर आएको कुरा उठाएको विषयमा अनुशासनहीन काम गर्ने सांसदलाई 6 महिनासम्म निलम्बन गर्न माग गर्नुभएको हो। यस्तै बैठकमा बोल्दै सांसद वामदेव गौतमले सम्पूर्ण जमिन राष्ट्रियकरण गर्नुपर्ने बताउनु भएको छ। उहाँले जबसम्म नेपालको संविधान भूमि राष्ट्रियकरण गरिँदैन तबसम्म नेपालले विकास गर्न नसक्ने बताउनुभयो। नेपाल पत्रकार महासंघ केन्द्रीय निर्वाचन समितिले सार्वजनिक गरेको निर्वाचन तालिका र मतदाता नामावली महासंघका जिल्ला शाखाहरूले आपत्ति जनाएका छन्। महासंघले सदस्यता विवादमा निर्णय नटुङ्गाइकन निर्वाचनको तालिका प्रकाशित गरेकोमा मध्य प्रदेश लगायत अन्य जिल्ला शाखाहरूले सदस्यतामा विवादको निर्णय नटुङ्गाएर मात्र निर्वाचन गराउन माग गरेका छन्। विवाद नटुङ्गाई निर्वाचनलाई अगाडि बढाएमा निर्वाचन गराउन नसक्ने जिल्ला शाखाहरूले प्रकाशित विज्ञप्तिमा उल्लेख छ। सशस्त्र प्रहरी बल नेपालले मनसुन प्रतिकार्यको लागि टोली तयार अवस्थामा राखेको छ। मनसुनको समयमा हुने बाढी, पहिरो, डुबान एवं विपदमा परेकाहरूलाई तत्कालै उद्धार गर्नका लागि सशस्त्रले सबै कार्यालयहरूमा टोली तयार अवस्थामा राखेको हो। इजिप्ट सरकारले प्रशासनको स्वीकृति नलिई वा दर्ता नगरी गैरकानुनी रूपमा साउदी अरबमा हज यात्राको व्यवस्था गरेकोमा 16वटा ट्राभल एजेन्सी सञ्चालनमा प्रतिबन्ध लगाउने तयारी गरेको छ। साउदीमा अत्याधिक गर्मीका कारण गत हप्ता हजको यात्राका क्रममा दर्ता नगरिएका इजिप्टेली तीर्थयात्रीमध्ये 600 भन्दा बढीको मृत्यु भएकोमा जानकारी आएपछि यो कदम चालिएको हो। कोपा अमेरिकामा मेक्सिकोले विजयी सुरुवात गरेको छ। समूह बी अन्तर्गत टेक्सास स्थित एनआरजी स्टेडियममा आइतबार बिहान भएको खेलमा मेक्सिकोले जर्मनीलाई 1-0 गोलले पराजित गरेको हो। जितपछि मेक्सिकोले समूह बीमा 3 अङ्क जोडेको छ। हस्त पतञ्जलि टेलिभिजनको पतञ्जलि अपडेट अहिलेलाई यति नै। पतञ्जलि टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।